बस्ने यी दुईजना दाजु बहिनी, ऋषभ रिसाङको एक्लै यहाँ बस्नु ल। अनि तिमी दादाको माया पनि लाग्दैन रिसाङकोलाई।
के गर्नु दादालाई, के गर्नु रिसाङको सरी?
देख्यौ नि चिट्टु बेबीको दादा। अब यदि लुगा भोलि पुऱ्याइदिने होइन रतन?
अँ, भोलि लुगा पुऱ्याइदिने म।
अब त्यो चिट्टुको स्कुल
किताब पनि कपी पुऱ्याइदिनु पर्ने छ।
लुगाहरू।
अस्तिको पिचकारी थियो, त्यो पनि पुऱ्याइदिनु पर्ने उसको।
सबै थोक ज्यामेट्रीहरू सबै।
ज्योमेट्री बक्स पनि पुऱ्याइदिनु पर्ने रे।
रिसाङको एक्लै दन्तकाली पढ्नु ल। निशाङको के भयो? झन् राम्रो नि, मामुले पनि कति धेरै माया गर्नुहुन्छ रिसाङकोलाई, बाबाले पनि। रिसाङ दादा नि हुनुहुन्न, कस्तो मजा आउँछ नि रिसाङको। किन?
दादा कहिले पनि आउनुहुन्न अनि स्कुल पनि कसरी आउँछ? दिदी त बिगार्नु भयो अस्ति, मलाई हान्नुभयो।
अनि म लिन आइहाल्छु नि त स्कुलबाट। स्कुल त अनन्या दिदीहरू पनि जानुहुन्छ, सबैजना जानुहुन्छ। मेम जोनी मेम जानुहुन्छ यहीँबाट, जेम्स दादा जानुहुन्छ पल्लो घरबाट। त्यो स्कुल त्यहीँ नजिकै छ, कल्पना सिस्टरहरू जानुहुन्छ। म लिन आइहाल्छु, पुऱ्याउन गइहाल्छु। किन दादा चाहियो र?
ल अँ।
ल।
जिम दादा हुन्छ, रिदम दादा पनि हुन्छ।
अँ, सबैजना। ल रिसाङको दिउँ ल चिट्टु बेबीलाई दादा। किन?
रिसाङ, के गर्नु भन, दादालाई ल्याउनु कि त्यहीँ चिट्टु बेबीलाई दिनु भन है?
म यति छोडिदिनु, दादा यति छोडिदिनु।
दादालाई कहाँ छोडिदिनु?
चिट्टु बेबी हुने।
त्यहीँ छोडिदिनु?
ल।
नल्याउनु? उतै छोडिदिनु?
ल ल, चिट्टु बेबी, तिमी आफ्नो रिसाङकोले भनेको कि तिमी दादालाई वहीँ राख अरे ल। म भोलि रिसाङको ऋषभ दादाको लुगा पठाइदिन्छु ल ठुलो आवाजलाई। यहाँ हेर त यी चिट्टु बेबीले कति खुसी, राम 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 राम। यहाँ हेर त यी चिट्टु बेबी र ऋषभको उयो। यहाँ हेर्नु न, यी कति राम्रो फोटो, यी चिट्टुले आफ्नो दादासँग खिचेको फोटो। अब तिहारमा टिका पनि लगाइदिन्छ चिट्टु बेबीले ऋषभलाई। दोकानमा कति मिठो मिठो खानेकुरा खानुहुन्छ, चिट्टु बेबीकै घरमा बस्नुहुन्छ, चिट्टु बेबीकै स्कुल जानुहुन्छ गाडीमा चढेर ऋषभ दादा। ऋषभको त दादा पनि छैन, दिदी पनि छैन, बहिनी पनि छैन। कस्तो मजा नि एक्लै। अब बाबाले ल्याइदिएको चक्लेट पनि एक्लै खान पाउनुहुन्छ। आहा नि।
चक्लेट सक्लेट चाहिँदैन।
अनि को चाहिँ चाहिन्छ त?
कोही पनि चाहिँदैन।
अब म अर्को एउटा बहिनी ल्याइदिन्छु ल रिसाङकोलाई, दिदी ल्याइदिन्छु ल। अनि तिमीलाई त अस्ति दिदी मन पर्थ्यो त।
मन पर्दैन।
को मनपर्छ त?
कोही पनि मन पर्दैन मलाई।
अब ऋषभ दादा त चिट्टु बेबीले लगिहाल्यो।
अब रिदमलाई ल्याइदिउँ ल यसको दादाको लागि।
ल।
ल।
अनि रिदमलाई पनि कहाँ दिन्छ अन्त? अनि बुकुले र अनिसाको दादा हो। जेम्स दादालाई ल्याइदिउँ भने पनि अनन्याको दादा हो। कसलाई ल्याइदिउँ? यसुनलाई ल्याइदिउँ कि क्या हो? यसुनको पनि भाइ पनि छैन, दिदी पनि छैन।
यसुन ल्याइदिउँ?
ऊ निस्मा निसम दादालाई ल्याइदिउँ भने निस्मा फेरि रुइहाल्छ। सबैको आफ्नो दादा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ। चिट्टु बेबीले पनि लगिहाल्यो।
के गर्नु रिसाङको?
दादालाई।
पुरा यो चाहिँ घर छोडेर जान्छु म त।
किन यो घर छोडेर जाने हौ?
दादा हुन्न भनेर।
किन दादा? अनि तिमीलाई त दादा मन पर्दैन, त्यही भएर चिट्टु बेबीलाई पुरा लगेको त।
दादा मन पर्छ।
कसको दादा हो र ऋषभ?
म दादासँग कसरी खेल्नु त?
कसरी खेल्नु?
कसरी भन्नु ल?
दादा अनि चिट्टु बेबीको घरमा कहिले कहिले हामी सटरडे गएको बेलामा चिट्टु बेबीले कहिले कहिले दादा भएको ठाउँमा खेल्न जानुहुन्छ, जाँदैन चिट्टु बेबीसँग त्यस्तै दादासँग पनि।
चिट्टु बेबीसँग नबोल्ने कि बोल्ने? दादासँग बोल्ने कि नभए दादालाई फोन गरिदिउँ?
यहाँ हेर्नु न कति राम्रो देखेको चिट्टु बेबी र दादा, चिट्टु बेबीको दादा ऋषभ ढुङ्गाना, आर्या ढुङ्गानाको दादा ऋषभ ढुङ्गाना।
पनि चेन्ज भइसक्यो।
नाम चेन्ज भइहाल्छ त, रिसाङको दादा हुँदा पो रिसाङ ऋषभ निरौला त। अब चिट्टु बेबीको दादा भएपछि त ऋषभ ढुङ्गाना। अनि ऋषभ दादाको बाबाको नाम सन्देश ढुङ्गाना, मम्मीको नाम जुनु ढुङ्गाना। कस्तो राम्रो देखेको, आहा कति माया गर्दो रहेछ नि चिट्टु बेबीले ऋषभ दादालाई नि।
त्यही त। ल रिसु, अब ऋषभलाई अब नल्याउँ ल, ल्याउँदिनँ ल रिसाङ्कु।
ल ल लुगा पुऱ्याइदिनु न त्यो।
तिमी रोको रिसाङ्कु?
भोलि।
अँ।
दिनभर रुन्छ।
दिनभरि रुने किन?
अन्त दादालाई छोडेर जानुभयो, त्यस्तै गर्छ।
ए, दादाले छोडेर गएर रोको? अनि तिमी त रुँदै छ त, लुकेर किन रोको? खोइ हेरौँ त, रोको छैन है ढाँट।
म त छु।
छैन रोको त, देखिनँ त मैले रोको त, हेरौँ त। अनि खोइ त आँसु?
आँसु नै छैन अहिले, अहिले आउँदै भयो। अब ममा पुसेर आउँछु।
अनि आँसु देखिनु परेन रुँदाखेरि चाहिँ? हेरौँ त, हेरौँ त, हेरौँ त, नाक हेरौँ, आँसु छ, आउँदैछ यहाँ छेउ।
आउन आँटेको छ।
ए, आउन आँटेको छ आँसु। ए, पहिले रुने फेरि भरे आँसु ल्याउने।
यहाँ हेर्नु न, यहाँ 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 चिट्टु बेबीको दादा चाहिँ यहाँ ऋषभ ढुङ्गाना। कति राम्रो देखेको चिट्टु बेबी र ऋषभ ढुङ्गानालाई। अब रिसाङ्कुलाई।
रिसाङ्कुले चाहिँ कहाँ पुर्याइदिनु अब? अब जसले पढाइ गर्यो, दादाले पनि राम्रो पढाइ गरेर उता पठाइदिए। अब रिसाङ्कु पढाइन भने रिसाङ्कुलाई पठाइदिन्छु अन्तै पर। अब रिसाङ्कु।
तपाईँलाई गल्ती गल्ती तपाईँलाई गल्ती गर्दा अब यो।
मैले गर्दा हो? मैले चाहिँ के गरेँ नि?
तपाईँले यही छोडिदिनु।
होइन, मैले चाहिँ के गरेँ नि?
दादा चित्त भाइ घरमा राखिदिनु भयो, त्यही भएर दादा चित्त भाइको नै दादा आउनुभयो, त्यही भएर तपाईँ जानुभयो।
अनि त्यो त किन त्यो लुकेर बोलेको त? राम्ररी बोल न, बुझिनँ के। कम्मर ब्ल्याङ्केट हटाएर बोला, लु बोला, लु के भन, लु भन, लु भन।
तपाईँले बाबालाई तपाईँले हेर्ने।
अँ।
दादाले चित्त भाइको घरमा राखिदिनु भयो, अन्त जानुभयो घर, अन्त चित्त भयो नि, अन्त ऋषभ लागेको दादा भन्नुभयो, यो तपाईँले गल्ती गर्नुभएको।
मेरो गल्तीले गरेको हो? अब मैले के गरिदिनु पर्छ? कसरी गल्ती छ पार्नु त मैले? अनि दादा आफै जान्छु भन्यो नि त, अनि तिमीले पनि जानु भनेको होइन? अनि तिमी नै झगडा गर्थ्यौ अरे त दादासँग जतिखेर पनि। अनि तिमीले झगडा गरेको होइन? अब के गर्नु मैले? चिट्टु बेबी ल्याइदिनु? दादालाई ल्याइदिनु? कहिले ल्याइदिनु म? अब के लुकेर रोको त? ब्ल्याङ्केट हटाउ न। अनि मैले के गर्नु लु भन।
नल्याइदिनु, चिट्टु बेबीकै दादा बन्न दिनु ऋषभ ढुङ्गाना।
मैले के गरिदिनु लु भन रिसाङको।
दादा उता छोडिदिनु, म चाहिँ घर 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 छोडेर नै पानी
घर छोडेर कहाँ कुदिने?
पानीमा।
पानीमा किन?
आफै।
पानीमा चाहिँ किन कुदिनु?
आफै।
अनि पानीमा कुद्दा चाहिँ के हुन्छ त?
डुबेर मर्छु।
के गरिदिने?
डुबेर मर्छु म।
त्यस्तो भन्नु हुँदैन है साङ्गु। म ल्याइदिन्छु ल। म दादा ल्याइदिन्छु, भोलि ल्याइदिन्छु ल। ल ल ल दादा मैले
कसले भन्यो पानीमा डुब्दा मरिन्छ भनेर चाहिँ?
कसले भन्यो पानी डुब्छ, डुब्दा मर्छ भनेर?
आफै। पानीमा जन्मारे लिन्छ त, त्यही भएर।
हट, पानी डुब्दा मरिँदैन। उल्टो पुल्टो तिमीले नजानेको कुरा। भोलि म ऋषभ दादा ल्याइदिन्छु ल। त्यस्तो भन्नु हुँदैन ल। ल म भोलि दादा ल्याइदिन्छु ओके। ल अब रुनु हुँदैन, चुप चुप, अब रुनु हुँदैन, अब रुनु हुँदैन, नरुवा नरुवा। मामा हुनुहुन्छ, बाबा हुनुहुन्छ त। ल ल नरुवा नरुवा। अब त नाकको सिँगार पुछेको अनि
होइन। गरेको।
ए त्यस्तो हो। ए ए ल ल लु अब हाँस त, अब हाँस त अब।